Hi Sewa everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि यो यात्रा चाहिँ हाम्रो तरहरा इटहरीदेखि जोमसोमसम्मको हो। हेर्दै गर्नुहोला के के गर्छौँ। यस्तो राम्रो ठाउँ लाग्यो मलाई जोमसोम होइन। हरेक ठाउँ राम्रो क्या, जोमसोम, अप्पर मुस्ताङ, धुम्बर लेक, मुक्तिनाथ होइन, यति राम्रो राम्रो ठाउँहरू रहेछ। हजुरहरू पनि भिडियो मार्फत भए पनि हेर्नुहोला। त्यही हो, आजको यो फर्स्ट भ्लग चाहिँ जोमसोमसम्मको मात्र हुनेछ।
हाम्रो यात्रा सुरु भयो। को कुकुर को बिरालो भन्ने कुरा यहाँनिर छुट्याउनु बाँकी छ। अब यात्रा सुरु हुने बित्तिकै एकजना आऊ आऊ गर्छ, एउटा मलाउन जान्छ।
तर बाहिर पनि आउँदै
ल ल, बोर्डिङ सुरु भयो हाम्रो। नमस्ते नमस्ते।
भन्नु न, कहाँ जस्तो छ?
तराई जस्तो छ यार यो त, सुनसरी।
गाउँमा जस्तै गाईबस्तु रहेछ हौ यहाँ त, हाम्रो लाङ्गुवाको जस्तै। अर्को सिङ्गर यहाँ। आम्मामा, गाईबस्तुहरू कति मजाले तरेको। यो ठाउँ त सबैलाई थाहा नै छ, नेपालको के हो भन अलिक साह्रो।
हाँ?
नेपालको के हो यो?
नेपालको समुद्र।
ए अँ, सप्तकोशी समुद्र।
कोशी ब्यारेज।
तर कस्तो पानी त कम भएको अहिले?
नहरतिर लगेको होला नि त। अब हिउँद पनि हो, त्यही माथि हो।
अँ।
यसको कपिराइट लाग्छ यो गीतको।
ठाउँ मोटै जाडो भइरहेछ अरे हाम्रो किरण भाइलाई। बहिनीले भिडियो गर्दै हुनुहुन्छ। तपाईँलाई पनि जाडो भइरहेछ? असली पुरानो यो पेडा पसलमा खाजा खानु रोकेको।
नयाँ दम्पतिको माया।
माया, अँ, न्यू कपल्सको लभ।
सुम्निमालाई अब होइन, फसाएको उसले होला।
ए, पुरानोको चाहिँ यस्तो हुन्छ, आफै खाँदैछ एक्लै।
सबै गरिसकेको नि त यस्तो मैले।
खोइ, मलाई त थाहै छैन त, कसलाई हो गरेको चाहिँ यस्तो चाहिँ। यस्तोमा त मेरो भागमा त आइपुगेन त।
अर्को थियो के हो?
अहिले फेरि आधी बाटोबाट फर्क्यो। आयो आयो, हाम्रो डिनर खाना स्पेसल प्लेटमा। नामलुङले खोज्दै हुन्थ्यो तर।
अलिक गरौँ।
अँ, गर्नु न, यत्रो धेरै छ, धेरै छ, धेरै छ, धेरै छ यहाँ।
अलिक हाल न।
धेरै छ यहाँ।
चम्ची एउटा गयो, एउटा एउटा एउटाले चम्चीले त पुग्छ होला। यो बाँड्दै त ल। लाल बन्दीमा लाल लाल लाइटको निचे बसेर।
निचे बसेर, यो निचे हो।
तोरीको रिफाइन तेलमा बनाएको शुद्ध भात। यो पनि तोरीको रिफाइनमा बनाएको शुद्ध तरकारी।
अचार। के को अचार भन्नु? फिलुङ्गे।
फिलुङ्गेको अचार कता हो? फिलिली खाइसकिस् के हो?
छैन।
शुद्ध माउन्ट एभरेस्टको पानी।
गफ लाउनेलाई ठ्याक्क गफ खालकै पानी पऱ्यो।
सोफामा बसेर।
यता दुईजना, यता दुईजना।
त नयाँ नवदम्पतिहरू चटपटे खाँदै। ल त, घिचिनीलाई चाहिँ जति खाए पनि पुग्दैन।
त्यही भन्ने भन्नु रहेछ नि, मैले भिडियो गर्ने यसको भनेर।
यो बस चाहिँ अब यो हस्पिटल पनि रहेछ। मलाई मजाले ठाउँहरू नै थाहा छैन। यो चाहिँ पृथ्वी चोक पोखरा अरे।
ट्याक्सी चाहिने होला तपाईँहरूलाई?
ल भाइ र बहिनी एकजना चाहिँ कता गयो? गाडीले लग्दै जस्तो छ मोटेलाई चाहिँ। ज्याकेट किन्दैछौँ है। धन्न खुल्ला रहेछ बिहान बिहानै बिहान। ल हामी खाजा खाएर पोखराबाट अब जोमसोमको गाडी चढ्दैछौँ। ग्लास छ, ग्लास छ।
कम्फोर्टेबलै छ है त्यो।
लुम्ले कास्की अरे खाजा खानु रोकेको खाजा घरमा। केही ठाउँको नाम पनि थाहा छैन। सुत्दै सुत्दै जाँदै। आमा गेम खेल्नेको बेड। कहाँ छौँ हामी?
लुम्ले।
पहिला आउनु भएको थियो? 75वटा होइन, कतिवटा, 77वटा जिल्ला पुगेको छ मोटे। ल बेनी म्याग्दी बजार, हाम्रो डाक्टर महावीर पुन माननीय सांसद भएर जित्नुभएको ठाउँ, एकदम राम्रो मान्छेहरू बस्नुभएको ठाउँ लाग्छ मलाई। अब राम्रो मान्छेलाई जिताउने ठाउँमा होइन, यस्तो रहेछ। बिसाउँदो रहेछ। म चाहिँ बाहिर निस्केको भिडियो गर्न।
भाइले खान्छ कि?
बेनी हो, खैराते डाँडा होइन यो। यात्रा कस्तो भइरहेछ? दुईजना पछाडि हाम्रो भाइ बहिनी। 7 घन्टा कसरी लाग्यो अरे भाइ? आयो देखिँदैन रहेछ नि त मजाले। कसरी लाग्यो मोटै 7 घन्टा?
यसरी।
अनुहारमा त देखेको छैन जस्तो लाग्यो, रमाइलो।
कत्रोबाट डढेर हेर ओइ किरण, ऊ हेर न भर्खर वन जङ्गल डढेलो गइरहेको छ। हामी चाहिँ दानामा ओर्लेर दाना खानु ओर्लेका चराचुरुङ्गीहरू दानामा फेरि यत्रो एक पाथी आगो लागेछ। आम्मा कत्रो आगो लाग्यो।
माछा खाना ठिकै हो नि, 500, सादा चाहिँ 350 रहेछ। अनि त्यसपछि थकाली सेट नै त होला होइन। अब बहिनी चाहिँ हात धुन जानुभएको छ। अनि कोक नि खाएको अरे। यहाँ त यस्तो कोक पाउँदो रहेछ गोर्खा स्ट्रङको। उहाँको छ यहाँ। रूपसे सबले रोकिदिँदो रहेछ नि त यसरी यहाँ त। अझै पनि यत्रो रहेछ यस्तो त। त्यसको लागि एकछिन यहाँ खलासी भन्छ नि। ल घाँसमा आइपुग्यौँ। यहाँ चाहिँ पर्मिसन पर्मिट चाहिँदो रहेछ। अब हामी नेपालीलाई पर्दैन, नेपाली बाहेक फरेनर, इन्डियन सबैलाई चाहिँ सबै भ्लगरहरू छौँ हामी यहाँ। पर्मिट चाहिँदो रहेछ। अनि हामी चाहिँ यस्तो भिडियो खिचेको नि, उहाँहरू हाम्रो गाडीमा आउनेहरू पर्मिसन पर्मिट बनाउनु जानुभयो। अन ड्युटी अरे। ल हामी चारजना कहाँ आइपुग्यौँ अरे हामी?
अहिले चाहिँ अलिक रमाइलो हुँदैछ नि, चिसो चिसो आएर। अघि त हामी चाहिँ गएको नि जाडो भएर अल्छे छ नि त, फोटो खिच्नै मान्दैन। अब के गर्नु, नहिँडौँ भने नि हिँड्नुपर्ने। यस्तो रेड कार्पेटमा आलु होला हुनु चाहिँ सबै मान्छेभन्दा बेसी सामान लाउँदो रहेछ। अब सामान लानुपर्ने होला, खाद्यान्न।
ओम नमः बुद्धाय नमः।
म धेरै सुतेर अरे मेरो हात चाहिँ
होइन, यसको यो औँला अलिक लामो हुन्छ भनेर।
हावामा राख्दै गरेँ। सुत्नु त पर्छ त नि। कहाँ आइपुग्यौँ थाहा छैन। यो चाहिँ Jomsom आइपुग्यौँ क्या हो त, कति हो जोमसोम लेखेको छ त।
To avoid the road. हिँड्दै जाने रहेछ क्या जोमसोमको बाटो।
ए नाला
जोमसोम।
जोमसोम आउनु बाटो, ट्रेक जाने बाटो चाहिँ रहेछ। मिसइन्फर्मेसन होला नि सर।
ड्याङ्कु ड्याङ्कु ड्याडामा भन्छ होइन यो त।
चिसो चिसो हुँदै जाँदैछ। कलर पनि फरक किसिमको ढुङ्गाको माटो रहेछ। यो गाडीले चाहिँ हामीलाई आफ्नै गाडी जसरी बिसाइदिन्छ। कुन चाहिँ ठाउँ हो नि गाडी रोकेको रहेको छ, हामी चाहिँ थाहा भएन। साह्रै ढिलो गाडीमा पसेछौँ, त्यहीँ पनि रोक्छ त्यहीँ पनि रोक्छ। अनि त्यही भएर ढिलो गरेर बस्छौँ भनेर भित्र बसेर बसेर अल्छी लागिसक्यो। हेर्दा चाहिँ त्यहीँ रमाइलो रहेछ र अल्छी लागेपछि के गर्नु, अब भिडियो बनाउनु बस्नु होला। यता घाम लागिरहेको रहेछ, यतातिर चाहिँ शेर्पा स्टोर त्यहाँ रहेछ। यो हाम्रो गाडी उताबाट आउँदाखेरि त छिट्टो पनि थियो, ढिलो रहेछ, ढिलो ढिलो थाहै थिएन हामीलाई। पोखरामा आएर काटेको टिकट ढिलो न ढिलो 2 बजे पुऱ्याउँछ भनेको 2 बजिसक्यो, पुऱ्याएको छैन। स्याउको दिन, तर के गर्नु, स्याउ बिना रोटी पात पनि छैन हौ भन, के साह्रो गर्ने हाम्रो चाहिँ
ए
मेरो निन्द्राहरू पनि हराउँदैछ, देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेछ। स्याउ खेती त यता रहेछ। अनफर्चुनेटली हामीले चाहिँ स्याउ फलेको चाहिँ देख्न सकिनौँ, बोट पनि देख्न पाइनौँ।
देख्न पाइनँ।
बोट पनि के हो, नाङ्गो बोट मात्र हेर्न पायौँ। पछि अब कोही आउनुभयो भने उहाँहरूको भिडियो हेरौँला। अनि अहिले 3:30 भयो होला, कस्तो मजाले घाम लागेको। सबै राम्रो छ, मौसम पनि राम्रो छ। नराम्रो भनेको मात्र एउटा कुरा, हाम्रो गाडी एकदमै ढिलो छ। थाहा छ यो भोइस सुनिराखेको छैन होला, म भोइस ओभर गर्नै पर्ने हुन्छ, तर पनि बोलेको नबोलिकन के भिडियो बनाउनु।
भनेर। आँखा कसको ठुलो बनाउने कम्पिटिसन यो।
मुख त्यो त तेरो हो नि त।
मारेको छ नि हौ भन्दै भन्छ। ल।
देखेको थिएन।
जोमसोम एयरपोर्ट होला यो चाहिँ। घर पो देखिन्छ। काठे पुल। जाडो पो रहेछ त। यहाँ बस्ने भनेर सजेस्ट गरिदिँदै हुनुहुन्छ लेचे। यहीँ बस्छौँ होला। बाहिर बहिनी खै सामान चाहिँ यहाँ अब रुम खोजेर मुस्ताङको जोमसोममा, त्यही पनि काठेपुल अरे यो चाहिँ काठेपुलमा बस्न आँटेको। अब हामी रुम हेर्दैछौँ। यो नामलुङ मात्र होइन रहेछ हौ, हामी सब भ्लगर। हिमाल देखिने अरे। अब यतै घर बनाउनु पर्छ अनि मात्र हुन्छ। बोकेर लानु रुम ठिक छ।
हुन्छ ल, आइहाल्छु रिसेन्टली।
यस्तो देखिँदो रहेछ नि त रुमबाट, कहीँ जानु परेन। ल बाहिर बहिनी यहाँ, हामी चाहिँ तल। यत्तिकै लिपस्टिक यीहरू लगाएको राम्रो देखो।
राम्रो देख्यो हिमाल।
I know, I know.
एउटा कुरा सोधौँ?
सोध न भनेर उतै।
तिम्रो नाम के हो?
नामलुङ हाङदेखिम लोहोरुङ राई।
Why Kathephul is Kathephul? Because Kathephul is everything is made by काठ।
ल अब हामी चाहिँ निस्किन लागेको घुम्न जोमसोम काठेपुल साइड। अनि
बिरामी छ, बहिनी पनि अलिक बिरामी छ भनेर भन्न।
नहसाउने। अनि यहाँ जोमसोमको स्पेसल वाइन दुईजनाले ट्राई गर्न आँट्नु भएको छ।
वाइन ग्लासमै खानु पाएको।
म चाहिँ यहाँ छु मोटी।
चस्मा लगाइहाल्नु मन लाग्छ।
ल हामी दुईजना चाहिँ के खाने? केही नखाने।
अहिले बाहिर खाउँ केही।
धेर माया गरेर केही नकिनिदिने अरे दुईजनालाई।
ज्याकेट दिएको भन्थ्यो नि त तेरो।
वाइन।
वाइन एकदम।
कस्तो छ? कस्तो छ? जुस जस्तो छ भनेर अघि भन्दै हुन्थ्यो।
अलिकति चाख, यो जुसभन्दा ठ्याक्कै जुस जस्तो छ, लु खा त।
लाज सरम छैन।
ए बाबानी हो। यो त पुरै
लोकल वाइन, कुन वाइन रे? मार्फा वाइन?
खै।
यहीँको।
यहीँभन्दा बाहिर बेच्दैन पनि होला।
के को बन्दो रहेछ यहाँ चाहिँ?
स्याउ।
स्याउको होला।
स्याउको ठिकै हुन्छ।
रुमबाट यस्तो भ्यू देखिन्छ नि, हेर्नु न यहाँ पछाडि कस्तो राम्रो लागिरहेछ, रमाइलो ठाउँहरू नै। यहाँनिर कोसँग खिचेको हौ? कति राम्रो मान्छे हौ। हँ? यो चाहिँ सनग्लासेस हो, हजुरहरूले यस्तै ट्रेकिङहरू, अहिले चाहिँ म जोमसोममा छु अनि मैले आफ्नो लागि युज गरेको, हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ ग्लासहरूलाई सम्झिनु होला, एकदमै कम्फोर्टेबल छ। अनि त्यसपछि युभी प्रोटेक्सन पनि छ, पोलराइज पनि छ। सो हजुरहरूलाई जोमसोमको भ्यू पनि देखाइदिएको।
गर्नु नपर्ने। ल, दाइले कस्तो ठ्याक्कै भन्नुभयो भन्ने तरिकाले झ्याप्पै दिएर।
कहिले नमाग्ने मान्छेले पनि डिस्काउन्ट माग्दैछ नामलुङले। त्यही त, फेरि फेरि। ल एकछिन हामी चाहिँ हिँड्दै जाँदैछौँ, कता जाँदैछौँ थाहा छैन, तर जाँदैछौँ। चारजना छौँ, हामीलाई के को डर छ? शब्द केही।
गल्ली नै रहेछ।
स्या, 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 स्या। त्यो खासै राम्रो चाहिँ देखिएन, तर राम्रो फुल फुलेको छ यहाँ।
स्याउ हो क्या हो?
यो स्याउ होइन होला।
के हो?
स्याउको फुल यस्तो हुन्छ, यो त उयो। ए, तिनीहरू चाहिँ स्याउ नै हो।
त्यो फुल र यो फुलमा के कमी छ?
केही कमी छैन।
यस्तो
यस्तो राम्रो फुल फुलेको छ। यो चाहिँ जोमसोम बजार हो। एयरपोर्ट ऊ त्यता छ, यता काठेपुल साइड हो। यहाँबाट हामी भोलि अप्पर मुस्ताङ जान्छौँ। अनि यहाँ मोटे हुनुहुन्छ, दुईजना भाइ र बहिनी पर आउँदै हुनुहुन्छ।
अनि हावा छ चलेको। मेरो पछाडि सुन्दर हिमाल देखिएको छ। म जोमसोम बजारमा छु। यतापट्टि एयरपोर्ट छ, यता काठेपुल, म यहाँ रोडमा उभिएको छु। समाचार जस्तो त्यही सुन्दर। उता बहिनीतिर नि यसो हेर्नु न। अब हामी चाहिँ यो भिर चढ्न आँटेको छौँ। थाहा छैन सक्छौँ कि सक्दिनौँ। मतलब टाइम पनि कम छ, फेरि गाडी गाडी हिँडेर हामी गलेको पनि छौँ। ओहो कति राम्रो है। कस्तो हेर्दा चाहिँ राम्रो, नजिकबाट चाहिँ यस्तो काँडा छ, काँडा।
के भन्छ यसलाई?
खोइ होइन, अर्कै हो यो। जोमसोम लेखेको छ त्यहाँ रहेछ, तर अलिक देखिँदैन क्या। जोमसोम लेखेको तल बजार। अनि हामी चाहिँ जाँदैछौँ यता माथि। म त चाहिँ कति छिटो पुग्छ नि अगाडि अगाडि फोटो भिडियो खिच्नुलाई खासै इन्ट्रेस्ट हुँदैन। हिँड्नु, रमाइलो गर्नु, आँखाले हेर्नु अरे भिडियो फोटो भन्दा जहिले त्यही भन्छ। म चाहिँ फोटो भिडियो। ल कस्तो मजाले हावा चलेको, स्वर्ग छ नि हौ स्वर्ग।
रहरले मात्रै सबै कुरा हुँदैन, ज्यानमा तागत पनि चाहिन्छ।
जति हेऱ्यो त्यति राम्रो, जति खिच्यो त्यति खिचौँ खिचौँ लाग्ने ठाउँ चाहिँ रहेछ यो जोमसोम। अब माथि अप्पर मुस्ताङ जाने बाँकी छ। अनि कति खिच्नु होला, स्पेसले पो भ्याउँदैन भन्ने डर भइसक्यो। कस्तो दामी। अब पाङमाली बाँदरहरू पनि कसरी भन्नु गइहाल्नु भयो त यहाँबाट।
माथि जाने हो र म त।
हामी चाहिँ के गर्ने हो है, अझ माथि राम्रो छ कि हो क्या?
नजाने क्या हो
ल हाम्रो भाइको प्रस्तुति जोमसोमे बजारमा।
जोमसोम नि देखाउ न नि।
जोमसोम
यताबाट चाहिँ खिच्देऊ न, भिडियो खिच्नेले चाहिँ जोमसोम बजार
त्यतिकै गरेको जस्तो मजाक, एउटा मजाक।
जानु दाजुभाइ नाच्नु।
तिम्रो नाचौँ ल।
जानु।
भिडियो गरेर हिँड्छ ल।
Singer plus dancer, multi talented
कसले हेर्दैन
भयो। हामी चाहिँ अब हिँडेर फर्किँदैछौँ। भरे अघि खाएको खाना पचाएको यति भए पच्यो होला। अब हामी तल जानुपर्छ बस्नको लागि।
आएन, मलाई थाहा छ क्यामेरामा।
राम्रो आएन।
भिडियो डिलिट हान्छ अब।
त्यही गर्नुहुन्छ तपाईँ त। तपाईँ पनि त हान्नुहुन्छ नराम्रो आयो भने त।
आयो।
अब यति
भिडियोको लागि यतिको मेहनत गर्नुपर्ने हुन्छ। जाडो छ।
एउटामा टाइम ल्याप्स।
ल हामी फर्केको है। अब यति भए भात पच्छ। माथि आउँदैछ यता मेरो बाबाहरू, अर्को मेरो यता भुकुले, यो भुकुले। यता हेर्नु के छ। हामी
जोमसोममा।
कहाँ गइरहेको?
खाल्टोमा।
हजुर?
खाल्टोमा, त्यहाँ खाल्टोमा।
अहिले ल अब हामी जाँदैछौँ, फर्किँदैछौँ। यस्तो लाइटिङ पनि रहेछ ल। तिमीले बोलाएन, म आफै आएँ।
म फुल लिएर आएँ।
जोमसोमको अम्लेट चटपटे सकिगएछ।
कस्तो हेर्दै कस्तो उयो देखेको।
यहाँ चाहिँ सिकुटी थियो ल 1000को, तर खाइसक्यौँ।
सकियो, पेटभित्र पस्यो।
अघि भिडियो गर्न बिर्सेछु नि त। के को सिकुटी हो भनिदिनुहोस् त।
कुखुराको।
उहाँ चाहिँ अलिक त्यस्तै हो, कुखुराको होइन भेडाको।
मजाक गरेको।
होइन खच्चडको।
होइन के को
चौरीको।
चोरीको थियो।
होइन याकको।
नाम भनिदिनु न हजुरको। What's your name? Hello, what's your name?
मेरो भाइ तिमी आज भयो भने तिमीलाई पानी दुवैजना।
हजुरको नाम के हो? What's your name?
होइन,
नाम भनिदिनु त नानी।
साह्रै इमान्दारी कसम साह्रै इमान्दारी छ यस्तो।
नाम के हो हजुरको? बाई बाई भनिदिनु।
इगो चाहिँ इमान्दारी
thank you भन्नु।
तपाईँको पनि छ नि त तपाईँको पनि छ त नि।
एक्सन।
गल्ती भए पुग्यो भने
माया गर्दैन, माया गर्दैन त आन्टीलाई।
ल खै माया गरिदिनु त। ल बाई अरे।
हुन्छ नि हाम्रो भइसकेको मान्छे एकदम इमान्दारी, न ढाँट्ने न बिगार्ने,
माया गर्दैन, माया गर्दैन त, माया गर्दैन। चुप्प गर्दैन,
खै
प्रमिस मात्रै फेरि आएन।
गर्देऊ त, गर्दैन।
हेर्दा नि गर्दैन।
Bye bye.
Wow गर्देऊ त बत्ती। मलाई माया गर्देऊ त, माया गर्देऊ त, म माया मलाई गालामा गर्देऊ न।
गाला त उस्तो उस्तै भइरहेछ त दुईजनाको।
हामीलाई
यो त रक्सी हो नि त।
गर्न
यहाँनिर चिमचिम भइसक्यो नाना,
रक्सी खाने, रक्सी, रक्सी
हजुर
यहाँ चिमचिम।
म छैन हौ।
मिठो।
खानुहुन्न।
नानीको नाम के हो?
यो वाइन हो, वाइन, वाइन खाने,
ओ खान्छ कि साँच्चीको? ओ दिन्छ
वाइन खानुहुन्न? खोर्सानी, खोर्सानी, खोर्सानी यो नि खानुहुन्न है?
वा खानु। हेलो, हात धुनु न हौ, हात बिना खाने मान्छे न हौ, हात धुनुपर्छ ल।
आयो बिचरा बहिनीलाई एउटा चाहिँ पुगेको घिउ सर र ठिक्क बोक्सा त भयो।
फाइनली घिउ आयो। कति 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 घिउ खोजेको खोजेको सोधेको सोधेको थिएँ, बल्ल घिउ भयो।
ल घिउ आयो, नामलुङ रमायो, घिउ आयो, नामलुङ रमायो।
मेरो त बेस्ट हो नि, मलाई त दालमा अलिकति हालिदिनु भएको भए म त रमाउँथेँ अझै।
छ्या कति मागी मागी खाँदैछ घिउ।
ठिक छ, ठिक छ। दालमा थोरै मात्रै
धेरै हालिदियो।
यो चाहिँ 1000को सिकुटी होला।
होइन।
Good morning from Jomsom. बिहान उठ्दा चाहिँ यस्तो छ, घाम लाग्यो भने झन् टलक्क टल्किन्छ होला, हिमाल देख्न सक्नुहुन्छ। अब यही हिमाल हेरेर चित्त बुझाएर हामी चाहिँ यहाँबाट फर्किन्छौँ होला। अर्को साइडको झ्यालबाट चाहिँ फेरि यस्तो देखिन्छ ल।